हेलो साथीहरू नमस्कार। यो स्यामसङ A04e mobile हो। यसको चाहिँ डिस्प्ले खराब छ। म हजुरहरूलाई यसको डिस्प्लेको प्रब्लम देखाउन गइरहेको छु। यसलाई मैले चार्जरमा हालेँ र हेर्नुहोस् यो डिस्प्ले चाहिँ क्र्याक छ, यस्तो खराब भएको डिस्प्ले छ। यसमा चाहिँ म यो डिस्प्ले चेन्ज गरेर हजुरहरूलाई देखाउँछु। र यसको डिस्प्ले चेन्ज गर्नुको लागि हामीले पहिला चाहिँ यसको यो सिम ट्रे निकाल्नुपर्ने हुन्छ। म यसको सिम ट्रेलाई झिक्न गइरहेको छु। यसको मैले सिम ट्रेलाई झिकेँ र यसपछि हामीले यसको ब्याक कभर झिक्नुपर्ने हुन्छ र यसको ब्याक कभरलाई म झिक्दैछु। ब्याक कभरलाई हामीले यसो चिम्टी, पेचकस या तपाईको ओपनर, ब्याक कभर ओपनर हुन्छ या नङको सहायताले यसलाई झिक्न सकिन्छ। हामीले हल्का उठायौँ र यसपछि हामीले यसलाई नङको सहायताले यसलाई ओपन गर्न गइरहेका छौँ। यसको हाम्रो तलतिरबाट खुलिसक्यो र हामी यो तलतिरबाट हल्का यसलाई हल्का हल्का गरेर माथि उठाउँदैछौँ। ल हेर्नुहोस्, यसको हामीले ब्याक कभरलाई खोलिसक्यौँ र यसपछि हामी मेन पिसिबी माथिको यो कभर छ, यो कभरलाई खोल्दैछौँ। हजुरहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका इलेक्ट्रोनिक्स भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। हेर्नुहोस्, म यसको यो मेन पिसिबी माथिको कभरलाई खोलेँ र अब यो चार्जिङ पिसिबी माथिको कभरलाई खोल्न गइरहेको छु। र हामीले स्क्रुहरू खोलिसक्यौँ र अब हामी यसको यो माथिको कभरलाई हटायौँ र यसपछि हामीले यो चार्जिङ पिसिबी माथिको जुन कभर छ यसलाई पनि हटाउँदैछौँ। ल हेर्नुहोस्, एउटा कनेक्टर यहाँ लागेको छ, यो कनेक्टरलाई हामीले निकाल्यौँ र यसपछि हामीले यो ब्याट्रीको कनेक्टरलाई निकाल्यौँ र यो हाम्रो डिस्प्लेको कनेक्टर छ, यो डिस्प्लेको कनेक्टरलाई पनि हामीले झिक्यौँ र अब हामी यसको अगाडिपट्टिबाट डिस्प्ले निकाल्नेछौँ। डिस्प्ले निकाल्नुको लागि हामीले यसलाई हट गनले हिट गर्नुपर्ने हुन्छ र हाम्रो यो पिसिबीलाई साइडमा राखिदिन्छौँ हामी। ल हेर्नु, यसलाई साइडमा राख्यौँ र यसपछि चाहिँ हामी यसलाई हट गनले हिट गरेर निकाल्नेछौँ। यसलाई हामीले डिस्प्लेको चारैतिर चाहिँ हामीले यसलाई हट दिनुपर्ने हुन्छ, हिट गर्नुपर्ने हुन्छ। र यसपछि हामी यसलाई हल्का ब्लेडले माथि उठाउनेछौँ।
यसलाई ब्लेडले माथि उठाइसकेपछि हामीले यस्तो प्लास्टिकको यो हार्ड पेपर हुन्छ, यो पेपरलाई यसभित्र हाल्यौँ र बिस्तारै हामीले यसलाई अगाडि बढाउँदै यसरी निकाल्नुपर्ने हुन्छ। र यो डिस्प्ले चाहिँ हेर्नुहोस्, यो चाहिँ एकपट्टिबाट निस्किसक्यो र यो हाम्रो अर्कोपट्टिबाट पनि निस्कियो। ल हेर्नुहोस्, र अब हामी यो डिस्प्ले चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। यसको सट्टामा नयाँ डिस्प्ले हालेर देखाउनेछौँ। अब हामी यो स्यामसङ A04e मा डिस्प्ले लगाएर हेर्नेछौँ। यो डिस्प्ले लगाउनुभन्दा अगाडि चाहिँ पहिला हामीले यो डिस्प्लेलाई हालेर चेक गर्नुपर्ने हुन्छ। म यो डिस्प्लेलाई लगाएर चेक गर्दैछु। यसको लागि हामीले यो डिस्प्लेको पत्तालाई मेन पिसिबीमा बसाउँदैछौँ। र यसपछि हामी यसलाई एकपल्ट यसमा चार्जर लगाएर हेर्नेछौँ। ल हेर्नुहोस्, यसमा चार्जिङको सिम्बल देखायो। यसमा 9% चार्ज छ। र अब म एकपल्ट यसलाई अन गरेर हेर्नेछु। ल हेर्नुहोस्, यो चाहिँ अन हुनको लागि रन भइरहेको छ। यसको टचले काम गर्छ वा गर्दैन, पहिला हामीले यसलाई लगाउनुभन्दा अगाडि चेक गर्नुपर्ने हुन्छ। हाम्रो स्यामसङको लोगो आइरहेको छ र यो अब अन हुनको लागि प्रोसेसिङमा छ। हाम्रो अप्टिमाइजिङ एप्स चाहिँ 100% भयो र अब चाहिँ हाम्रो मोबाइल अन भइसक्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोबाइल अन भइसक्यो। यो चाहिँ हाम्रो टचले पनि काम गरिरहेको छ। र अब हामी यसमा चाहिँ ग्लु लगाएर चप्काउनेछौँ। र यसको लागि अब मैले यो ब्याट्रीको कनेक्टरलाई झिक्दैछु र यो हाम्रो डिस्प्लेको पत्तालाई पनि झिके।
र यो चार्जिङमा लाग्ने डिस्प्लेको पत्तालाई पनि झिके र अब हामी यसमा ग्लु लगाएर यसलाई चिप्काउनेछौँ। र ग्लु लगाएर चिप्काउनुभन्दा अगाडि चाहिँ हामीले यसको यो बिट चाहिँ सफा गर्नुपर्ने हुन्छ। र अब हामी यसमा ग्लु लगाउनेछौँ। यसको यहाँनिर सेन्सर हुन्छ, यो सेन्सरलाई छोडेर हामीले ग्लु लगाउनु पर्ने हुन्छ। सेन्सरमा ग्लु लगाउनु हुँदैन, सेन्सरलाई छोडेर लगाउनु पर्ने हुन्छ। हामीले यो डिस्प्लेको जुन फ्रेम छ, फ्रेममा चाहिँ मोबाइलको फ्रेममा चाहिँ हामीले ग्लु लगाइसक्यौँ। र अब हामी यो चाहिँ डिस्प्लेलाई हामी त्यसमा चिप्काउनेछौँ र यो हामीले यो स्टिकरलाई निकाल्यौँ र यो अर्को जुन निलो स्टिकर छ यसलाई पनि निकाल्नेछौँ। यसलाई चाहिँ यसरी टाँस दियौँ र अब हामी यो डिस्प्लेलाई यसरी राख्नेछौँ र डिस्प्लेको पत्तालाई हामीले छिराउन गइरहेका छौँ। ल हेर्नुहोस्, अब चाहिँ हामीले डिस्प्लेलाई यसरी बसायौँ।
र अब हामी यसलाई रबरले बाइन्ड गर्नेछौँ। यसमा रबर लगाउनेछौँ। अब यसलाई हामी आधा घन्टाको लागि यसलाई सुक्नुको लागि राखिदिन्छौँ। यसलाई हामीले आधा घन्टाको लागि राखेका थियौँ र अब हाम्रो यो डिस्प्ले सुकिसकेको छ र अब हामी यसको यो रबरलाई निकालेर यसको चाहिँ हामी मेन पिसिबी र यो जुन चार्जिङ पिसिबी छ त्यसको माथिको कभरलाई स्क्रुले कस्नेछौँ। हेर्नुहोस्, हामीले यसको रबरलाई निकाल्यौँ र रबरलाई निकालिसकेपछि अब हामी चाहिँ यसलाई ब्याट्रीको कनेक्टरलाई चाहिँ लगाउँदैछौँ यसमा र यो चार्जिङ पिसिबी माथिको पनि कनेक्टर लगायौँ, डिस्प्लेको कनेक्टर पनि हामीले लगाइसकेका छौँ। र अब एकपल्ट म यसलाई अन गर्न गइरहेको छु। र हेर्नुहोस्, यसमा स्यामसङ लेखेर आइसक्यो र तबसम्म हामी यसको यो कभर कस्नेछौँ। अब हामी यसको स्क्रु कस्नेछौँ। हामी चार्जिङ पिसिबी माथिको कभरलाई कस्न गइरहेका छौँ।
यसको हामी यो मेन पिसिबी माथिको कभर लगाएर स्क्रुहरू कस्दैछौँ। ल हेर्नुहोस्, हामीले यसको सबै स्क्रुहरू कसिसक्यौँ र अब हामी यसको ब्याक कभरलाई लगाउनेछौँ। यसको चारैतिरबाट हामीले ब्याक कभरको फिटिङ गरिसक्यौँ र अब हामी यसमा यो सिम ट्रे हाल्नेछौँ र म हजुरहरूलाई अब एकपल्ट अन गरेर देखाउँछु। ल हेर्नुहोस्, यसमा चाहिँ हाम्रो नम्बरहरू मजासँग डायल भइरहेको छ, स्मुथली काम गरिरहेको छ यसको टचले। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।